जन्मिनुभयो।
ए
बुवा जन्मेपछि हामी उहीँ जन्म्यौँ। बुवा 14 वर्षको उमेरमा, सानो उमेरमा यहाँबाट जानुभएको।
ए ल
अनि म 10-11 वर्षको उमेरमा फर्केर आयौँ।
ए
रूपन्देही बस्यौँ।
ए
रूपन्देही स्कुल लाइफ रूपन्देहीमा, अनि पछि अरू सबै मैले यही नेपालमै पढेँ, यही पुल्चोक क्याम्पसमै पढेँ सबै।
ए ए ल
पहिला एकचोटि आएको बुवा यहाँ, म दुईचोटि आएँ, आज तेस्रो पटक हो।
यहाँ बिर्स।
राजीवजी र म सँगै काम गर्दा यहाँ आएको छु म। हामी रोल्पामा त हाम्रो रोल्पा पाँच थरमा त हाम्रो भान्सै एउटै थियो।
हो ल राम्रो। अब नेपाली भाषा जोगाउनको निम्ति लङ्गुमा ऊ गरेका
चारवटा विद्यापीठ छ बुवा बर्मामा।
हो।
संस्कृत विद्यापीठ 4 ठाउँमा छ।
ए
त्यहाँबाट शास्त्रीहरू लेभलको पढाइ हुन्छ त्यहाँ।
ए गजब गजब।
म त 5 वर्ष अगाडि पुगेर आएँ नि,
ए पछि पनि जानुभयो।
पुगेर आएँ। पछि म 39 वर्षपछि पुगेँ।
ए
मेरो दिदीहरूको हातको टिका लगाउन गएँ।
ए दिदीहरू फेरि यतै आउनुभयो कि?
उतै उहीँको नागरिकता लिनुभएको छ।
ए
4जना दिदीको परिवार उहीँ छ,
बिहाबारी उतै भयो नेपालीहरूसँगै।
उहीँ सबै नेपालीसँगै।
जान्छु अहिले।
हवस् त, हवस् त। अब मेरो पनि माथितिर जाने।
हुन्छ, म पछि आउँला है।
हवस् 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 हवस्। नमस्ते।
ल भनिदिनु।
बुवालाई भेट्न मन लागेर राजीवजीलाई बिहानै फोन गरेर,
ए ल, आज चाहिँ अनौठाको दिनमा ऊ भइरहेछ, बिहानदेखि ऊ भएछ, राति अर्को समाचार पाइए।
हजुर हो त्यही समाचार पुगेर मैले राजीवजीलाई सोधेँ। सोधेपछि चाहिँ उहाँले खण्डन गर्नुभयो। अनि हामीले लेख्यौँ यो फेसबुकहरूमा, अनि त्यसमा लेख्यौँ, खण्डन गरेर लेख्यौँ।
ए ए
अनि त्यसपछि हामी राति नै 12 बजी हामी दुईजना सल्लाह गरेर आज बुवालाई भेट्न जाउँ भनेर आएको।
ए ल त्यही
हामी हिजो राति नै आज हजुरलाई भेट्न आउने भनेर सल्लाह गरेको।
त्यसैको निम्ति मान्छेहरू आइरहेको छ।
हजुरले यही विषयमा एउटा कविता लेख्नु पर्ला,
लेख्छु लेख्छु।
यही विषयमा, हिजो रातिको अफवाह र यथार्थ जीवन
जीवनमा अनौठाको अनुभव,
अनौठो अनुभवको यसको बारेमा एउटा कविता लेख्नु पर्ला।
दुईटा अनुभव मलाई भयो। एउटा चाहिँ अब आफू जिउँदो सधैँमा त्यो मरेको क्षमता अनौठो लागि भाँचेको छु। अब मृत्युपछि के हुन्छ त्यो चाहिँ अलग्गै छ, तर चाहिँ त्यसको त्यो अनुभूति गर्छु।
अनुभूति गरियो, त्यसलाई कवितामा ढाल्नु पर्यो बुवा।
अब मृत्यु यस्तो हुन्छ भन्ने अनुभूति त एउटा अनौठा हो नि।
हो।
त्यो अनुभूति चाहिँ मैले आज राति के देखेँ स्वप्न मै मरिगएको, बतासबिन भाँगेको फुल भइगरी गयो। फुल चाहिँ अब बतास पनि लागेको छैन, त्यो के अरे पारिजातको उसमा केही पनि छैन, बिहान फुतुक्क फुत्यो। अब त्यो सपनामा मरेको चाहिँ न त के अरे हतियार पनि भएको छ, न त खोला हाल्छ, न त केही छ, अब मरेको त्यो पनि आफैले के अरे देख्यो। त्यो अनौठा त्यो भयो।